दर्शकवृन्द नमस्कार। टिटकको अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। टिटकमा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग उहाँहरूसँग सम्बन्धित क्षेत्रगत रूपमा कुराकानी गर्न थालेका छौँ पछिल्ला केही श्रृङ्खलाहरूमा। आज पनि यही क्रममा हामी योगको विषयमा केन्द्रित रहेर मन्थन गर्दैछौँ। कोरोनाको महामारीका समयमा योगको चर्चा निकै भयो र त्यो चर्चाको यथार्थता चाहिँ के हो, खास योग उपचार पद्धति हो या निरोधात्मक उपाय हो? अझ भनौँ स्वास्थ्य क्षेत्रमा योग, आयुर्वेद र प्राकृतिक चिकित्साको महत्त्व चाहिँ कस्तो रहन्छ, यी र यस्तै विषयको पेरिफेरीमा रहेर आजको छलफल कुराकानीका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ योग एवं प्राकृतिक स्वास्थ्य समाज नेपालका अध्यक्ष नमप्रसाद शर्माज्यूलाई। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ सर।
आजको छलफल सबैभन्दा पहिले योग नै के हो त खास भन्नेबाट सुरु गरौँ जस्तो लाग्यो।
सर्वप्रथम त देश विदेशमा रहेर पनि कोहलपुर टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक, आदरणीय दर्शक महानुभावहरूलाई यस प्रभातकालीन नमन टक्र्याउँदछु। यस अभियानीमा आज यो योगको विषयमा जुन यहाँले प्रश्न राख्नुभयो, योगको विषयमा, आयुर्वेदको विषयमा र प्राकृतिक चिकित्साको विषयमा कुरा गर्न पाउँदा र मैले जाने बुझेको कुराहरू आम दर्शक बिचमा राख्न पाउँदा अत्यन्तै खुसी लागेको छ। अब योगको छोटकरीमा अर्थ त आत्मालाई परमात्मासँग जोड्नु हो। तर योग अब अहिले हाम्रो जीवनशैलीमा एउटा उपचार पद्धति नै भइसकेको छ। त्यसले गर्दाखेरि योगलाई हामीले अहिले हाम्रो स्वास्थ्यसँग जोडेर आत्मालाई परमात्मासँग मात्रै नभएर स्वास्थ्यलाई हाम्रो शारीरिक रूपमा हाम्रो स्वास्थ्यलाई पूर्ण रूपले स्वस्थ राख्नको निम्ति दैनिक हामी शरीर जुन एउटा सिस्टमेटिक ढङ्गले जुन शरीर चलाइन्छ त्यसलाई नै हामीले योग भन्ने गरेका छौँ।
सो मैले अघि थोरै भूमिकामा चर्चा गर्न खोजिरहेको थिएँ, योग उपचार पद्धति भनेर मान्ने कि निरोधात्मक उपाय भनेर मान्ने। जस्तो कोरोनाको समयमा पनि अलिकता योगको चाहिँ अलिक बढी चर्चा भयो। योगले गर्दा चाहिँ प्रतिरोधी क्षमता बढाउँछ र शरीरको प्रतिरोधी क्षमता बढ्यो भने त्यसले असर चाहिँ कम गर्छ भन्ने हिसाबले पनि व्याख्याहरू भए।
हजुर,
तपाईँहरू संस्थागत रूपमा तपाईँहरूको धारणा चाहिँ के हो? योग उपचार पद्धति हो या यो निरोधात्मक उपाय अथवा प्रतिरोधी क्षमता बढाउनको लागि आवश्यक छ?
अब यसलाई खास त यो निरोधात्मक पद्धति हो, तर रोग लागिसकेपछि नियमित रूपमा एउटा योग्य योग प्रशिक्षकद्वारा रोगानुसार योग गर्दाखेरि एउटा उपचार पद्धति पनि यसलाई मान्न सकिन्छ। तर रोग लाग्नबाट बचाउनुको निम्ति जस्तो प्रिभेन्सन बेटर देन केयर भने जस्तै रोग लाग्नबाट, रोग लाग्नै नदिने, रोग लाग्नबाट बचाउनको निम्ति विशेष गरेर योग गरिन्छ। र अब यसलाई अब दुईटै रूपमा लिन सकिन्छ। लागिसकेपछि, रोग लागिसकेपछि पनि रोगलाई निर्मूल हटाउनको निम्ति पनि योग गरिन्छ र रोग लाग्नै नदिन पनि योग गरिन्छ।
यो खास गरी योग अनि आयुर्वेद प्राकृतिक चिकित्सा जुन भनिएको छ, तपाईँहरू जुन क्षेत्रमा क्रियाशील हुनुहुन्छ, यसले आम मानिसहरूमा जस्तो विज्ञान र प्रविधिलाई नै भनौँ न उपचार पद्धतिको हिसाबले चाहिँ एउटा च्यालेन्ज दिने खालको छ।
हजुर
यो आम नागरिकले बुझ्न अलि सरल भाषामा बुझ्ने गरी चाहिँ के बताइदिनुहोस् भने यो योग, आयुर्वेद र चिकित्सा जुन प्राकृतिक चिकित्साको हामीले कुरा गरिराखेका छौँ, यसले मेडिकल ट्रिटमेन्टलाई नै च्यालेन्ज दिने खालको कुराहरू चाहिँ तपाईँहरूबाट सुन्न पाइन्छ कहिले कता।
हजुर।
यसलाई चाहिँ नागरिकहरूले बुझ्ने भाषामा बताइदिनुहोस्, यसको महत्त्व चाहिँ के हुन्छ?
अब हामी अब यो छोटो समयमा पुरै छर्लङ्गै पार्न त अलि नसकिएला, तर आधुनिक विज्ञानले गरेको प्रगतिलाई अथवा एलोपेथिकलाई हामीले यो गलत छ, यो सबै कुराहरू गलत गर्छ अथवा यो ठिक भएन भनेर त हामी भन्न सकिँदैन, भन्न पनि हुँदैन। र इमर्जेन्सीमा एलोपेथिकले जुन एउटा फड्को मारेको छ, जुन प्रगति गरेको छ, त्यसलाई त्यो एउटा इमर्जेन्सीमा र शल्यक्रिया पद्धतिमा यसको विकल्प नै छैन यो एलोपेथिकको। तर यो के हुनुपर्छ भने मान्छे पूर्ण रूपले स्वस्थ हुनको निम्ति योग, आयुर्वेद र प्राकृतिक चिकित्सालाई यो तिनटै विधालाई सँगसँगै लगियो भने यो समाजमा रोग लाग्नै पाउँदैन। रोग लाग्नै नपाएपछि त उपचार गर्नै परेन। तसर्थ यदि हामीले नियमित रूपमा एउटा योग्य योग प्रशिक्षकद्वारा नियमित रूपमा योग गरियो भने कुनै पनि समस्या, जस्तो रोग तिनवटा कारणबाट लाग्न सक्छ, एउटा वंशानुगत रूपबाट लाग्न सक्छ, एउटा स्वआर्जितबाट लाग्न सक्छ, अनि अर्को भाइरस अथवा ब्याक्टेरियाहरूबाट रोग लाग्न सक्छ। जस्तो धेरै जस्तो नसर्ने रोगहरू, स्वआर्जित रोगहरू जस्तो सुगर, प्रेसर, अनि त्यसपछि थाइरोइड, यो यावत यी रोगहरू छन् नि, यिनीहरूलाई वास्तवमा भन्यो भने एलोपेथिकले जति उपचार गर्दाखेरि पुरै निर्मूल गर्न सकिरहेको छैन। तर नियमित रूपमा 10, 15, 20 वर्षदेखिबाट योग गर्दाखेरि अब एलोपेथिकले अथवा मेडिकल साइन्सलाई चुनौती दिँदै हामीले त्यहाँनिर भन्ने गर्छौँ, यो प्रेसर एकपटक भइसकेपछि, प्रेसर बढिसकेपछि अथवा लो भइसकेपछि यो जन्म जन्मसम्म अथवा बाँच्दासम्म औषधि खानुपर्छ, औषधि छोड्न सकिँदैन भन्ने छ। अब धेरै अहिले जुन तथ्यबाट प्रमाणित भइसकेको छ कि नियमित रूपमा योग गर्दाखेरि त्यस्ता यो अब सधैँभरि कहिले पनि निर्मूल हुँदैनन् भन्ने जुन रोगहरू छन्, थाई रोगहरू छन् नि, ती पनि ठिक भएको यथेष्ट प्रमाणहरू भएको हुनाले अहिले योगमा यति दम छ। त्यसकारण निम्ति पनि एलोपेथिकले अथवा मेडिकल साइन्सले पनि, डाक्टर साहबहरूले पनि के गर्नुहुन्छ, योग राम्रो डाक्टर साहबहरूले पनि के गर्नुभएको छ भने तपाईँले योग गर्नुहोस्, नियमित रूपमा योग गर्नुहोस् भनेर भन्न थाल्नु भएको छ। त्यसकारण निम्ति अब अहिलेको युगमा योगको, आयुर्वेदको र प्राकृतिक चिकित्साको दिनानुदिन महत्त्व बढ्दै गएको छ, ताकि यसले समाजमा रिजल्ट दिइसक्यो। अब कहीँ कहीँ भन्ने गर्नुहुन्छ, जस्तो मैले अघि पनि राखिसकेँ, प्रेसर, सुगर ठिकै हुँदैन, तर नियमित रूपमा योग गर्दाखेरि थाइरोइडहरू सन्चै हुँदैन भन्ने कुरा छ, तर नियमित रूपमा योग गर्दाखेरि धेरै ठिक भइसक्यो, औषधि नै खान छोड्न परिसकेको अवस्थाहरू पनि छ। त्यस कारणले पनि हामी योगका अनुयायीहरूले अथवा नियमित रूपमा योग गर्ने गराउनेहरूले यो कता कता यी कुराहरू राख्दाखेरि मेडिकल साइन्सलाई चुनौती दिएको भन्ने कुरा हुन्छ होइन, तर चुनौती त होइन, तर के भन्दाखेरि सहयोगको भूमिकाको रूपमा यो रहन्छ।
तपाईँले अघि पटक पटक तपाईँ कुराकानी गर्दाखेरि प्रशिक्षक, कुशल प्रशिक्षक भनेर भन्नुभयो।
हजुर।
यसको मापदण्ड चाहिँ के हो? कसरी प्रशिक्षक चिन्ने हामीले यो चाहिँ कुशल छ छैन भनेर, अथवा टेलिभिजनको स्क्रिनमा देखिएका ती योगाका विभिन्न उपायहरूले अवलम्बन गर्दै टेलिभिजनको अगाडि बसेर हामी योगा गर्ने कि कुशल प्रशिक्षक भनेर चाहिँ कसरी पत्ता लगाउने, कहाँ हुन्छ इन्स्टिच्युट चाहिँ कहाँ हुन्छ खास यसको?
नेपाल सरकारले मान्यता प्राप्त गरेको, जस्तो अब अहिले हाम्रो नेपालमा त योगको अझै पढाइ सुरु भइसकेको छैन। भारतका विभिन्न विश्वविद्यालयहरूबाट मास्टर गरेर, योगमै मास्टर गरेर आएको, जस्तो त्यो भारत सरकारले त्यो इन्स्टिच्युटलाई मान्यता दिएको र त्यहाँबाट प्रशिक्षित भएर आउनुभएकोहरूलाई नै हामीले कुशल योग प्रशिक्षक भन्ने गरेका छौँ र भन्ने नै उहाँहरूलाई नै हो।
जस्तो यो योग भनेको अहिले शारीरिक एक्सर्साइजसँग पनि जोडिने भएको कारणले गर्दा नेपालमा वर्षौँ अगाडिदेखि खेल क्षेत्रमा आबद्ध भएका खेलाडीहरू पनि हुनुहुन्छ, उहाँहरू पनि नियमित व्यायामहरू गर्नुहुन्छ बिहानको समयमा अथवा बेलुका पनि त्यो कम्फो करातेहरू पनि हुन्छ। यसलाई चाहिँ तपाईँहरूले योगसँग जोडेर हेर्नुहुन्छ कि त्यो छुट्टै कुरा हो भन्ने चाहिँ व्याख्या हुन्छ?
योगसँग अब बक्सिङ खेल्ने, फुटबल खेल्ने, भलिबल खेल्ने, अब कम्फू कराते खेल्नेहरूलाई हामीले यो उहाँहरू पनि योग अभ्यासी हो भनेर भन्दैनौँ, किनभने त्यो पाटो अलग्गै हुन्छ र योगमा जस्तो स्वास्थ्यताको निम्ति बिहानै दैनिक धेरै जस्तोहरू मर्निङ वाक पनि गर्ने गर्नुहुन्छ, गर्दै नगरेर घरै बस्नुभन्दा त त्यो पनि धेरै राम्रो। तर के भन्दाखेरि हामीले 1.5 घन्टाको अथवा 2 घन्टाको समयमा हाम्रो सम्पूर्ण शरीरलाई प्रभाव पार्ने गरेर विधि पुगाएर एनाटोमिक पढेकै योग प्रशिक्षकले सिकाउँदाखेरि कुनै त्यस्तो साइड इफेक्ट पनि नहुने गरेर अथवा केही समस्या छ कि भनी सोध्दै गरेर रोगानुसारको योग गराउँदाखेरि त्यो छिटो प्रभाव पर्दछ। जस्तो अब खेलाडीहरू कम्फू, कराते, बक्सिङ, भलिबल, फुटबलहरू खेल्नेहरूलाई योगसँग केही नगरिकन बस्नेहरूभन्दा त धेरै उपयुक्त भयो। अब मतलब यो शरीर मानव संरचनाको के भन्दा चलाउनु पर्ने किसिमले बनिएको छ होइन। जो नचलाइकन मलाई त आनन्द छ, मलाई केही गर्न पर्दैन भनेर जहाँ बस्यो त्यो केही न केही रोगमा फस्यो। त्यसले गर्दाखेरि शरीर त चलाउनै पर्छ। तर बक्सिङ, भलिबल, फुटबल अनि त्यसपछि कम्फू, करातेहरू ती खेलहरू योगसँग अलिक तालमेल मिल्दैन।
भनेको शारीरिक रूपमा व्यायाम गर्नुलाई मात्र योग मानिँदैन भन्ने चाहिँ हो खास?
विधि पुगाएर शरीरलाई जस्तो दुईपल्ट अगाडि झुक्यो भने दुईपल्ट पछाडि पनि झुक्नु पर्यो। जस्तो खेलहरूमा त्यस्तो हुँदैन, कैयौँपल्ट पछाडि मात्रै पनि हुनसक्छ अथवा अगाडि मात्रै पनि हुनसक्ला। त्यसले गर्दाखेरि विधि पुगाउनु पर्यो। शरीरको संरचना अनुसार जस्तो दिनभरि व्यायाम गर्ने मान्छे अथवा खेतबारीहरूमा काम गर्ने मान्छेहरू त रोगी नहुनुपर्ने भनेर भनिन्छ नि, जस्तो घाँस काट्ने, दाउरा चिर्ने, अनि खेत रोप्ने, मतलब मकै कोदो रोप्ने, ती व्यक्तिहरूलाई दिनभरि काम गरे हुन्छन् तर रोग नलाग्न पर्ने थियो, तर उहाँहरूको ढाडको समस्या हुन्छ, किनभने दिनभरि घोप्टो परेर धान रोपिया हुन्छ, कोदो रोपिया हुन्छ, मकै गोडिया हुन्छ। शरीरको संरचनाले के भन्छ भने 5 मिनट अगाडि झुक्यो भने कमसेकम 2 मिनट पछाडि त जाऊ भनेर भन्छ। त्यस कारण निम्ति त्यो विधि नपुगेको हुनाले त्यो खेलमा पनि कहीँ कहीँ के भन्दाखेरि आज किन त बक्सिङ खेलाडीहरू, फुटबल खेलाडीहरूलाई क्यान्सर रोगहरू लागेको हामीले कता कता सुन्न पाउँछौँ। त्यहाँ के भयो त भन्दा शरीरको संरचना अनुसार विधि पुगाएर त्यो भएन। त्यसले गर्दाखेरि अब अलिकति यो खेल र योगमा थोरै फरक छ।
ओके, तपाईँले यति भनिरहँदाखेरि चाहिँ नेपालमा योगको अवस्था कस्तो छ र सरकारवाला निकायहरू जो छन् उनीहरूले चाहिँ योग र प्राकृतिक चिकित्सालाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाइन्छ भनेर पनि प्रश्न मैले गर्नुपर्ने हुन्छ अब यति कुराकानी भइसकेपछि।
असाध्यै राम्रो प्रश्न राखिदिनु भयो। अहिले विगत करिब 20 वर्षदेखि यतातिर वास्तवमा भन्ने भने हाम्रो देश त हाम्रो देशलाई चिन्नुपर्दा यो सगरमाथाको देश, गौतम बुद्धको देश र धेरै ऋषिमुनिहरूले तप गरेको देश अथवा यो हिमवत खण्डबाट योगको सूत्रपातै यो हाम्रो देश नेपालको हिमवत खण्डबाट अथवा हाम्रो देशबाट सुरुवात भएको। विभिन्न ऋषिमुनिहरू हाम्रो देशमा जन्मदै तप गर्दै भारतमा पुग्नुभयो र पतञ्जलि ऋषि पनि हाम्रो देशको हो भन्ने यो यताकता आइरहेको छ। त्यो तथ्य त मैले अझ पनि त्यो थाहा पाएको छैन। अब हाम्रा ती विद्वान वैज्ञानिक अग्रज ऋषिमुनिहरूले पत्ता लगाएको रोग र के अरे योग धेरै वर्ष अगाडि देखिबाट भारतका विभिन्न धेरै योगीहरूले गर्नुभयो, जस्तो पतञ्जलि ऋषिहरूले त्यसको सूत्रपात गर्नुभयो र लामो समयसम्म गुफामा आश्रममा थन्किएर बस्यो। योगको त्यति व्यापकता आएन। जब करिब करिब 20-21 वर्ष अगाडिबाट विश्वविख्यात योग ऋषि स्वामी रामदेवले यसको प्रचार गरिदिनु भयो, विश्वको करिब 204 राष्ट्रमै योगको सन्देश पुगाइदिनु भयो र त्यसपछि हाम्रो देशमा पनि सहरदेखि गाउँ गाउँसम्म योगको सन्देश त पुगेको छ, तर राज्यको तर्फबाट योगलाई प्रमोट गर्नको निम्ति, किनभने जुन हाम्रो अस्पताल बनाउनको निम्ति जुन रकम खर्च गरिन्छ, जुन धनराशि स्वास्थ्यताको निम्ति जुन खर्च गरिएछ, त्योभन्दा त्यतातिरभन्दा योगमा अथवा योग सिकाउने ठुल्ठुला आधुनिक योगहरू बनाइदिने हो भने धेरै मान्छेहरूलाई रोग लागेर अस्पतालमा पैसा खर्च गरेर उपचार गर्न जानुभन्दा रोग लाग्नै नदिने योग सिकाइदिँदाखेरि त अर्थतन्त्रमा पनि धेरै प्रभाव पर्ने, धेरै राम्रो हुने र दुःख पाएर कुन अस्पताल राम्रो छ, कुन डाक्टर राम्रो छ भनेर त्यो अस्पताल र डाक्टरको खोजीमा विभिन्न गल्लीहरूमा भौतारिनु पर्दैन थियो। र जति पनि यो वास्तवमा भन्ने हाम्रै संस्कृति, हाम्रै सभ्यता र हाम्रै अग्रज ऋषिमुनिहरूको then हो, तर त्यसलाई के भन्दाखेरि अपनत्व देशले त्यसलाई अपनत्व लिन सकेन। स्वतःस्फूर्त भारतबाट योग ऋषि स्वामी रामदेवले त्यसको व्यापक प्रचार गरे त अहिले त जनजनमा योग त छ, तर राज्यको तर्फबाट कम्तीमा पनि म कोहलपुरमा बस्छु भने कोहलपुरमा मैले स्थानीय सरकारलाई एउटा राम्रो कमसेकम दैनिक 100-150 जनाले योग गर्न मिल्ने एउटा योग हल बनाइदिउँ, धेरै पटक मैले प्रस्ताव राखेको छु। हुन त अहिले यो हाम्रो योग एवं प्राकृतिक स्वास्थ्य समाज नेपालले निकट भविष्यमा सञ्चालन गर्न गइरहेको सामुदायिक आयुर्वेद एवं प्राकृतिक अस्पतालमा प्रदेश सरकारबाट बिरामी आवासीय भवन र योग हलको निम्ति डिबिसी भन्दा अलिकति माथिसम्मको लेभलको निम्ति 50 लाख रुपियाँ त छुट्याइदिएको छ, त्यसको काम भइराखेको छ। अब अलिकति जुन रूपमा सरकारको तर्फबाट योगलाई मुखले भन्दाखेरि योग ठिक छ गर्नुपर्छ भनेर भन्ने, तर जहाँ नियामक निकायहरू हो त्यहाँले त्यसले जुन ढङ्गले सहयोग गर्नुपर्ने हो त्यो भएको छैन। जस्तो साथसाथै योगलाई त्यो भयो भने आयुर्वेद पनि हाम्रै संस्कृति हो,
जस्तो आयुर्वेदमा त सरकारले थुप्रो आफ्नो इन्स्टिट्युसनहरू भनेको संयन्त्रहरू चाहिँ बनाइराखेको छ। प्रदेशमा आयुर्वेद औषधालय छ, जिल्लाहरूमा चाहिँ आयुर्वेद जिल्ला अस्पतालहरू छन्। यसलाई योगसँग नजोडिकन तपाईँहरूले अलग्गै हेर्नुभयो भने फेरि आयुर्वेद, योग, आयुर्वेद र प्राकृतिक चिकित्सालयतर्फ सरकारले ध्यान दिएन भन्दा त अलि अन्याय हुन्छ होला नि।
अन्याय हुन्छ कि भन्ने होइन, त्यस्तो पनि होइन। अहिले समग्रमा देशभरिको जुन स्वास्थ्यमा जुन बजेट छुट्याउँछ त्यसमध्येबाट हेर्ने हो भने वास्तवमा आयुर्वेदमा पनि केही पनि छैन। आयुर्वेदमा पनि त्यो न्यून रूप मात्रामा मात्रै हालै मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूले वैकल्पिक चिकित्साको लाई यो योग आयुर्वेद र प्राकृतिक चिकित्सा वैकल्पिक चिकित्सा अन्तर्गत पर्दछ। यो वैकल्पिक चिकित्सालाई पनि उठाउनको निम्ति अब यो स्वास्थ्य मन्त्रालयले यसभन्दा अगाडिको नियमित गरिरहेको भन्दा अघि फरक ढङ्गले गर्नुपर्छ है भनेर त सम्माननीय प्रधानमन्त्रीज्यूले त राख्नु भएको छ। तर म स्वास्थ्य मन्त्रालयमा त्यो 4 करोडको बिल्डिङको निम्ति प्रस्तावना लिएर जाँदाखेरि ओहो यो त ठिक छ, राम्रो छ, यो हाम्रो योजनामै छ, हामी गर्छौँ त भन्नुभयो, तर बजेट त विनियोजन गर्नु भएन। त्यसले गर्दाखेरि अब जस्तो अन्य जुन हाम्रो सरकारी अस्पतालहरू छ, एलोपेथिक अस्पतालहरू छ, त्यसमा जति उहाँहरूले नेपाल सरकारबाट जुन एउटा सहयोग भइरहेको छ त्यो तुलनामा आयुर्वेदलाई पनि भएको छैन। किनभने आयुर्वेदको सरकारी कर्मचारी म नभएको हुनाले र बाहिर बसेर पनि मैले त्यो डाटा हेर्दाखेरि त्यो मैले देख्दिनँ। स्वयं आयुर्वेदका डाक्टरहरू पनि हामी अत्यन्त एलोपेथिकले अथवा योले हामीलाई उपचारमा भन्ने भने जनतालाई सुविधा दिने हो भने एलोपेथीभन्दा बढी दिएका छौँ, तर के भन्दाखेरि सरकारबाट बजेट विनियोजन हुने सन्दर्भमा हामीलाई अत्यन्तै हेपिएको छ भनेर उहाँहरूले पनि त्यो कुरा राखिरहनु भएको छ।
अनि यसो भन्दै गर्दा फेरि आयुर्वेद उपचार पद्धतिप्रति आम नागरिकहरूको धेरै विश्वास नभएको हो कि? जस्तो तपाईँ हामी पनि सामान्य रूपमा टाउको मात्रै दुख्यो भने पनि हामी सुरुमा खोज्ने भने सिटामोलै हो। यो एउटा यथार्थ छ नि त खास आम मानिसमा। त्यस कारणले गर्दा पहिला चाहिँ यो संरचनाहरूको कुरा अहिले तपाईँहरू गराउँदै हुनुहुन्छ, त्यसमा अहिले केही बेरमा जाउँला। पहिला नागरिकहरूलाई प्राकृतिक चिकित्सालयप्रति अथवा प्राकृतिक चिकित्साप्रति चाहिँ त्यो विश्वास बढाउनका लागि पो केही काम गर्नुपर्ने हो कि?
अब यो पनि असाध्यै राम्रो क्वेसन राख्नुभयो। हाम्रो पनि पब्लिकको पनि हामी सर्वसाधारणको पनि केही दोषहरू छ। अब अहिले योग आयुर्वेद र प्राकृतिक चिकित्साले के गर्छ भन्ने कुराहरू उहाँहरू सुसूचित हुनुभएको छैन, थाहा पाउनु भएको छैन। थाहा नपाएपछि यो कसरी उपचार गर्ने, जस्तो टाउको दुखिहाल्यो, पखाला लागिहाल्यो भने तुरन्त मेडिकलमा गयो, ठ्याक औषधि किन्यो, खाइहाल्यो, ठिक भयो। तर यहीँनिर कमी कमजोरीहरू छ। जस्तो अब तत्काल ठिक हुनको निम्ति त खान पर्यो, तर त्यसले के साइड इफेक्ट गरिरहेको छ त भन्ने कुराहरू त्यो हाम्रो पनि कमजोरी हुनसक्छ। किनभने त्यो प्रत्येक जनजनमा त्यसले गर्ने साइड इफेक्टहरूको विषयमा हामीले पुगाउन सकिरहेका छैनौँ। होइन, इमर्जेन्सीमा त खान पऱ्यो। जस्तो तत्काल खुट्टा भाँच्यो भने म आयुर्वेद गर्छु, म प्राकृतिक उपचार गर्छु भनेर बस्ने कुरा त भएन। मैले अघि पहिल्यै सुरुमै राखेको इमर्जेन्सीको निम्ति एलोपेथिक को विकल्पै छैन। तर अब यो टाउको दुख्दाखेरि आयुर्वेदमा र प्राकृतिक चिकित्सामा साइड इफेक्ट नगर्ने विधिहरू, उपचार विधिहरू के हो त भन्ने कुराहरू जनजनमा पुगेको पनि छैन।
अब तपाईँहरू अब कोहलपुरमा सामुदायिक आयुर्वेद एवं प्राकृतिक अस्पताल जुन सञ्चालन गर्दै हुनुहुन्छ, अहिले कोभिडको समयमा त्यसलाई नगरपालिकालाई प्रयोग गर्ने गरी तपाईँहरूले त्यसलाई प्रयोगमा आउन पनि दिनुभयो।
तसर्थ पनि हुनसक्छ दिएर छ।
अब कोहलपुरमै यो खास गरी उपचारका लागि बाहिरी जिल्लाहरूबाट रेफर भएर आउँछन् बिरामीहरू, तपाईँले देखि नै रहनु भएको छ। यस्तो अवस्थामा तपाईँहरू यहाँ सञ्चालन गर्न थालेको सामुदायिक आयुर्वेद एवं प्राकृतिक अस्पतालप्रति चाहिँ नागरिकहरूले पत्याइदिनु पर्ने अथवा विश्वास गरिदिनु पर्ने, यहीँनिर भएको छेउमा भएको कोहलपुर मेडिकल कलेजमा नगइकन तपाईँको अस्पतालमा आइदिनु पर्ने चाहिँ किन?
अब त्यो त सुरुवात भइसकेपछि
त्यो त तपाईँहरूका योजनाहरू बनाउनु भयो होला, यो गर्छौँ यो भनेर।
त्यसको आइदिनु पर्ने भन्नाले अब त्यसको सबभन्दा पहिला कुरा त अस्पताल सञ्चालन भइसकेपछि त्यसले रिजल्ट दिनु पर्यो। रिजल्ट दिइसकेपछि नै अनि त्यसो मान्छेलाई विश्वास हुने हो। हामीले यहाँ हाम्रो यहाँ किन आउनुपर्छ त भनेर भन्दाखेरि हामीले सञ्चालन गर्ने सामुदायिक आयुर्वेद प्राकृतिक अस्पतालमा बिरामीहरू किन आउनुपर्छ त भन्दाखेरि केही अनुभवहरू छन्।
जस्तो अहिले वास्तवमा भने हाम्रो देशभरिमा अहिले 20-22वटा प्राकृतिक अस्पतालहरू छन् र त्यो काठमाडौँमा पनि 5-7वटा एकदम मान्यको प्राकृतिक अस्पतालहरू पनि छ। अब अहिले नेपालको प्राकृतिक अस्पतालको क्षेत्रमा अग्रणी भूमिका निर्वाह गरिरहेको कान्छो जिल्ला नवलपुरको रजरमा रहेको जुन प्राकृतिक अस्पताल छ, त्यहाँ यो कोभिडकै अवस्थामा पनि यो पहिलो जुन भेरिएन्ट जुन पहिलो जुन लहर थियो, त्यो लहरको बेलामा 317 जना आइसोलेसनमा त्यहाँ बस्नुभएको, 319 जना बस्नुभएकोलाई एकदम छिटो समयमा, किनभने अरू अन्य अस्पतालहरूको आइसोलेसनमा बसेको भन्दा त्यहाँ धेरै छिटो र 100% ठिक भएर जानुभयो।
लहर चलेको थियो।
र त्यसले त्यो तथ्यले के देखायो भने त्यहाँ प्राकृतिक विधिबाट त्यो आइसोलेसनमा बसेकोलाई योग गराउने, अनि त्यसपछि गएर प्राकृतिक विधिबाट उपचार गर्ने, अनि जडीबुटीका हाम्रै घर आँगन वरिपरि पहाड कन्दराहरूमा वन जङ्गलमा पाइने जुन अमूल्य जडीबुटी हो नि, त्यसको काँडा बनाएर खुवाएपछि छिटो ठिक हुनुभयो होइन।
मैले खास यो प्रश्न ठ्याक्कै प्रश्नमा आउनु न तपाईँ है, मैले खास सोधेको चाहिँ कस्तो भने जस्तो तपाईँले अहिले नवलपुरको जुन उदाहरण दिइरहनु भएको छ त्यस्ता धेरै जिल्लाहरूमा चाहिँ आयुर्वेद औषधि पसलहरू छन् अथवा प्राकृतिक चिकित्सालयहरू छन्।
अब मैले प्राकृतिक चिकित्सालय
तपाईँहरूको र त्योमा चाहिँ फरक के हुन्छ? तपाईँको अब सञ्चालनमा आयो भने अब बनाउँदै निर्माण गर्दै हुनुहुन्छ, केही समय त लाग्ला नै, तर सञ्चालन भइसक्यो भने तपाईँहरूको माइन्ड मेकअप चाहिँ कस्तो गराउनु भएको छ, के के चिजहरू चाहिँ तपाईँ त्यहाँबाट प्रवाह गर्नुहुन्छ अथवा फरक चाहिँ के हुन्छ?
होइन, यस्तो छ, प्राकृतिक उपचारको पद्धति विधि त प्राकृतिक अस्पतालहरूमा सबै एउटै हो होइन। जस्तो अर्को यो एलोपेथिक अस्पतालहरूको भन्दा फरक हुने भनेको के हो भन्दा प्राकृतिक अस्पतालमा औषधि दिएर औषधि खाएर होइन, प्राकृतिक विधिबाट, जस्तो घाम पञ्चतत्त्व भन्छ, मानव शरीर पनि पञ्चतत्त्वबाट बनेको छ, पृथ्वी पनि पञ्चतत्त्वबाट बनेको छ, त्यही पञ्चतत्त्वबाट उपचार, घाम पानी माटो हावाबाट उपचार गरेर कम खर्चमा कम लागतमा बिरामीलाई ठिक बनाएर पठाउने हो। अथवा निरोगी आयो भने त्यसको उद्देश्य के हो भने जुन हामीले सञ्चालन गर्न लागिरहेको सामुदायिक आयुर्वेदिक प्राकृतिक अस्पतालको उद्देश्य के हो भने रोगी निरोगी बन्ने, निरोगी दीर्घजीवी बन्ने। रोगी आयो भने निरोगी बनेर जाने हो, निरोगी नै आयो भने मैले मेरो प्राकृतिक जीवनशैली सिकेर जान्छु भनेर निरोगी मान्छे आयो भने पनि उसलाई दीर्घजीवी बनाएर पठाउने हो। र अरू अन्य एलोपेथिक अस्पतालहरूभन्दा प्राकृतिक अस्पतालकोमा के हो भने मैले भनिहालेँ, रोगी निरोगी बन्ने, निरोगी दीर्घजीवी बन्ने हो। र कुनै न कसैलाई केही रोग लाग्यो भने मेरो जीवनशैली अब मैले यसरी यो मेरो खानपान रहनसहन मेरो उठ बस मेरो काम गराएको तौर तरिका यो रह्यो भने म सधैँ स्वस्थ भएर बाँच्न सक्छु भनेर उसलाई जीवन जिउने, अब त्यसपछिको जीवन जिउने कला अथवा पद्धति सिकाएर पठाइदिने हो।
ए भने तपाईँको त्यहाँ फरक चाहिँ त्यो हुन्छ।
अब यसरी पनि भन्न सकिन्छ त्यसलाई, यसलाई यसरी पनि भन्न सकिन्छ, यो जीवन पद्धति अथवा जिउने कला सिकाउने एउटा पाठशाला पनि भन्न सकिन्छ।
समय एकदम छोटो छ, हामी भन्ने हरेक पटक भनिरहेको हुन्छौँ त हामी उत्तरार्धमा छौँ, त्यस कारणले धेरै बहस त गर्न नसकिएला त्यो विषयमा। तर हामी सधैँ के भनिराखेका हुन्छौँ भने स्वस्थ खानपान, स्वस्थ जीवनशैली अपनायो भने चाहिँ हाम्रो प्रतिरोधात्मक क्षमता चाहिँ वृद्धि हुन्छ र हामीलाई झट्टपट्ट त्यो रोगले चाहिँ समात्न सक्दैन अथवा त्यो रोगबाट हामी शिकार हुनु पर्दैन भनेर भन्छौँ। तर हामी कहिले के भन्दैनौँ भने स्वास्थ्य जीवनशैली अपनाउँ भनेको ठाउँमा चाहिँ यो यो काम गरौँ भनेर फ्याट्ट भनिहाल्ने चाहिँ हाम्रो त्यो खालको आदत छैन अथवा त्यस्तो प्र्याक्टिस छैन। तपाईँले पनि पटक पटक स्वास्थ्य जीवनशैलीको कुरा गर्नुभयो, त्यस कारणले यो भने मैले के हो त त्यो भने चाहिँ?
मैले ठ्याक्कै एउटा आज यहाँ बसिसकेपछि आम दर्शक महानुभावहरूले पनि आजैबाट प्रयोग गर्ने एउटा कुरा मात्रै भन्छु। जस्तो हाम्रो बिहान उठेर, अब अहिले त अलिकति यसको बानी परिसकेको छ, अब धेरैले यो प्रचार प्रसार पनि भइसकेको छ। बिहानै उठेर कम्तीमा पनि साँझै ब्रस गरिसकेको छ भने, साँझ ब्रस गरेर सुतेको छ भने कुल्ला नगरिकन 2 गिलास 3 गिलास पानी पिउने, र यदि कुल्ला गरेको छ भने ब्रस गरेर अनि त्यसपछि गएर अथवा त्यो पहिलो पटक हालेको मुखको पानी कुल्ला गरेर 2 गिलास 3 गिलास पानी पिउने। कम्तीमा पनि आज हाम्रा किडनीहरू, मुटुहरू, लिभरहरू किन ड्यामेज भइरहेका छन् त? हाम्रो किडनी बचाउनको निम्ति, हाम्रो शरीरलाई स्वास्थ्य किडनी राख्नको निम्ति एक दिनमा कति पानी पिउनुपर्छ? त्यो कुराहरूको जानकारी त हामी यत्र अस्पतालहरू पनि खै त्यहाँ प्रचार प्रसार भएको उहाँहरूले जानकारी गराएको। तर यो एउटा हाम्रो जीवनशैलीको विषयमा एक गहिरो ढङ्गले, सूक्ष्म ढङ्गले सामान्य व्यक्तिले पनि बुझ्ने गरेर सिकाइदिने भनेकै योग, आयुर्वेद र प्राकृतिक चिकित्सा नै हो। र एउटा कुरा र अर्को कुरा प्राकृतिक चिकित्साले, योगले, आयुर्वेदले के भन्छ भने बिस्तारै यो सायद यो फेरि बढ्ता पनि हुन सक्ला, छवटा हाम्रा मन्दविषहरू यो पनि आजैबाट जानिराख्नुपर्छ। छवटा मन्दविष भनेको नुन, चिनी, मैदा, डाल्डा, अजिनोमोटो, यी हाम्रा छवटा मन्दविषहरू हुन्। र यसलाई अहिले तत्काल त केही गरेको छैन हामीलाई, तर बिस्तारै लामो समयसम्म सधैँ चिनी खाँदाखेरि, नुन बढी खाइरहँदाखेरि, अनि डाल्डा खाइरहँदाखेरि, अनि अब त्यो निरन्तर रूपमा भातै मात्रै खाइरहँदाखेरि पनि त्यसले हाम्रो शरीरलाई असर गरिरहेको छ। त्यसले यी सामान्य कुराहरू त जान्नु पऱ्यो नि त। यी जान्ने, यो सिकाउने मान्छेको सामान्य कुराहरू सिकाइदिने भनेको योग, आयुर्वेद र प्राकृतिक चिकित्साले नै हो।
तपाईँले यसो भनिरहनु भएको हुन्छ, ठेलामा तपाईँ कोहलपुरमा हुनुहुन्छ, यो तपाईँकै आँखा अगाडिको दृश्य पनि हुनसक्छ। तपाईँ कोहलपुरमा हुनुहुन्छ, त्यही कोहलपुरमा एकजना मान्छे ठेलामा ग्यास्ट्रिकको औषधि बेच्न आइराखेको हुन्छ, प्राकृतिक औषधि भनेर चाहिँ आइराखेको हुन्छ, आयुर्वेदिक औषधि भनेर आइराखेको हुन्छ। त्यहीँ तपाईँकै घर अगाडिपट्टिको चोकमा पनि धेरै पटक यस्ता खालका दृश्यहरू तपाईँले देख्नुभयो होला। यसले तपाईँहरूलाई कतिको चुनौती थपिदिन्छ? यो अन्तिम प्रश्न तपाईँका लागि।
वास्तवमा भन्ने हो भने त्यसरी चोक चौकामा बसेर त्यो प्रमाणित हो कि होइन, त्यसमा के के हालिएको छ, त्यस्तो औषधिहरू लिनु नै हुँदैन। किनभने त्यसले त्यो तत्कालको निम्ति ठिक गर्नको निम्ति हामीले सुनिन्छ भारतका, मतलब हाम्रो देशको बोर्डरहरूमा त्यस्ता किसिम औषधिहरू राखेर तत्काललाई ठिक गर्ने, त्यसमा पेनकिलरहरू राखेर झट्ट त्यो खाएपछि त्यो तत्काललाई त ठिक भयो, तर त्यसले बिस्तारै मुटु, कलेजो, किडनीहरू ड्यामेज गरिरहेका छन्। र त्यस्ता चोक चौकाहरूमा लिएर बसेका जुन औषधिहरू चाहिँ चाहे त्यो एलोपेथिक हो, चाहे आयुर्वेदिक हो, चाहे त्यो कुनै पनि त्यसलाई प्रयोग गर्नु हुँदैन। यो त यो सबैले अलिकति के भन्दा बुझ्नुपर्ने कुरा हुन्छ र व्यापक प्रचार गर्दा सरकारले पनि त्यस्तालाई सरकारको तर्फबाट पनि प्रतिबन्ध लगाउनुपर्छ। किनभने यो मानव स्वास्थ्य सामान्य कुरा होइन, त्यो त मानव स्वास्थ्यसँग खेलवाड गर्ने कुराहरू हो। त्यस कारण त्यस्तो गर्न पाइँदैन, सरकारले पनि प्रतिबन्ध लगाउँछ। हाम्रो तर्फबाट पनि त्यस्तो भेटेसम्म त्यो नगर्नको निम्ति, किनभने कारवाही गर्ने नियम निकाय त हामी होइन, त्यो सम्बन्धित निकायमा हामीले पनि जानकारी गराउनुपर्छ। र सबै मानव स्वास्थ्यताको निम्ति हामी सबै नेपालीले सरकारबाट मैले के पाएँ त भन्दा मैले सरकारलाई के दिएँ त भन्ने ढङ्गले आफ्नो तर्फबाट काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यो कोभिडको समय छ, यो कोभिडको समयमा अझ बढी चाहिँ यो योग व्यायामहरूको स्वास्थ्य खानपानका कुराहरूमा चाहिँ अलिक बढी ध्यान दिनु पर्यो भन्दै आजको यो समयका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, यहाँ र कोहलपुर टेलिभिजन परिवारलाई मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू, एनटिभी कोहलपुरको प्रभातकालीन प्रस्तुति टी टक अन्तर्गत आज हामीले खास गरी योगको विषयमा चर्चा गऱ्यौँ, त्यो विषयमा मन्थन गर्ने प्रयास गऱ्यौँ। योग के का लागि, यसको महत्त्व, सँगसँगै स्वास्थ्य क्षेत्रमा योग, आयुर्वेद र प्राकृतिक चिकित्साको महत्त्व चाहिँ कस्तो छ, यसलाई मान्छेहरूले हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ, यो विषयमा कुराकानी गऱ्यौँ। र कुराकानीका लागि हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो प्राकृतिक स्वास्थ्य समाज नेपालका अध्यक्ष नम प्रसाद शर्माज्यू। उहाँसँगको कुराकानी सँगसँगै आजको यो बिहानी प्रस्तुति टी टकलाई यहाँनिर बिट मार्नुपर्ने बेला भएको छ। यहाँको दिन शुभ बितोस्। हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।